कार्यक्रम त केही नै छैन। हामीले पहिल्यै एक महिना अघिदेखि नै हामीले तयारी गरिरहेको थियौँ खोज खबर चाहिँ कसरी गर्ने, कसरी गर्नुपर्ने भनेर। त्यति धेरै हामीलाई केही आइडिया छैन, त्यसै कारण आज हामीले अब सानो मतलब अब एकदम सानो तरिकाले नै हामीले ओपनिङ गर्नु गइरहेको छौँ। त्यसर्थ तपाईँहरू सबैले तपाईँहरूको बहुमूल्य टाइम निकालेर आइदिनु भएकोमा धेरै धेरै धन्यवाद है। अनि अब हामीले यहाँनिर के गरेको छौँ भने हामीले खोज खबरको एउटा लोगो बनाएका छौँ। त्यो लोगोलाई उद्घाटन गरिदिनुको लागि चाहिँ केटिभी च्यानल डाइरेक्टर नरेन्द्र दाजु र सञ्जीव जानी दाजुलाई बोलाउँछु। हाम्रो कार्यक्रम अघि बढाउन चाहन्छौँ। अब हामी अतिथिहरूलाई स्वागत गराउँदै खदामाला लगाउन चाहन्छौँ। है, खोज खबर खोज खबर भन्नुहुँदैछ, तर यो खोज खबरमा चाहिँ को को छन् है, को कोले काम गरिरहेको छ भनेर भन्नुपर्दाखेरि चाहिँ यहाँनिर हामीसँग हुनुहुन्छ मिस्टर प्रज्वल छेत्री, उहाँ हुनुहुन्छ anchor plus editor, Mahendra Chhetri cameraman plus editor, अनि उहाँ चाहिँ हुनुहुन्छ है। र यो खोज खबर किन खोल्यो, किन खोल्नुको मेन उद्देश्य के रहेको छ, यसको बारेमा अलिकति भनिदिनु प्रज्वल दादालाई म स्टेजमा निम्त्याउँदैछु।
सबभन्दा पहिला पत्रकारिता इलेक्ट्रोनिक मिडियाबाट सुरु गरेँ अनि बिचमा मैले प्रिन्ट मिडियामा काम गर्न थालेँ। अनि काम गर्दै जाँदाखेरि इलेक्ट्रोनिक मिडिया जहिले पनि म सँगसँगै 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 दुईटालाई समानान्तर रूपमा नै अगाडि बढाउँदै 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 गएँ। अनि धेरजसो टाइम मैले प्रिन्ट मिडियामा को लागि बिताउँदा बिताउँदै पनि म प्रत्यक्ष अप्रत्यक्ष रूपमा इलेक्ट्रोनिक मिडियामा नै जोडिँदै आएँ। अनि इलेक्ट्रोनिक मिडिया सम्बन्धी नै केही गरौँ भन्ने लाग्दै लाग्दै आयो। व्यक्तिगत रूपमा भन्ने हो भने हिमालयन पिपल्स च्यानलबाट पत्रकारिताको यात्रा सुरु भयो। झन्डै झन्डै 7-8 वर्ष समयमा यो हिमालयन पिपल्स च्यानल, दैनन्दिनी, जनसरोकार, कालेबुङ प्रतिदिन, यो इलेक्ट्रोनिक मिडियासित म जोडिँदै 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 आएँ। अरू पेपरहरूमा त काम गरि नै राखेको थिएँ। अनि यसै बिचमा अब हामीले काम गर्दै जाँदाखेरि अहिलेसम्म गरेको कामहरूमध्येमा इलेक्ट्रोनिक मिडियाले नै आफूलाई अलिकति चिनाउने, अलिकति इलेक्ट्रोनिक मिडियामा केही गर्न सकिँदो रहेछ कि भन्ने लाग्दै लाग्दै आयो। विशेष गरी कालेबुङ केटिभीबाट नै सुरु हुने जनसरोकारले अलिकति राम्रै मार्केट पक्रिएको, मानिसहरूले धेरै नै रुचाएको त्यो समयमा पनि, अनि इलेक्ट्रोनिक मिडियामा नै आफूले आफ्नो केही दखल रहेछ, आफूले केही काम गर्न सक्दो रहेछ भन्ने त्यो भानहरू हुँदै आयो। ती च्यानलहरूबाट अनुभवहरू बटुल्दै आयौँ र अहिले आएर यो इलेक्ट्रोनिक मिडियाको क्षेत्रफल पनि निकै नै ठुलो हुँदै गयो। हाम्रो लागि अब यो केबलहरू सँगसँगै युट्युबहरूमा धेरै प्रकारको चिजहरू आउन थाले। कालेबुङमा उसै पनि च्यानलहरू थुप्रै छ। यो च्यानलहरू थुप्रै भएको बिचमा किन खोल्नु पर्यो भन्ने कुरा सबभन्दा मुख्य कुरा हो। हामी त उसै पनि पत्रकारितामा अरूसँग हामी संलग्न छँदैछौँ, त्यो सँगसँगै यो च्यानल किन खोल्नु पर्यो भन्ने अनिवार्यताबारे तपाईँहरू धेरै इलेक्ट्रोनिक मिडिया, प्रिन्ट मिडियामा हुनुहुन्छ, तपाईँहरूले न्युज सम्बन्धी कामहरू गरिराख्नु भएको छ। तर न्युजहरू सँगसँगै हामी कुनै पनि एउटा विषयलाई विशेष तरिकाले प्रस्तुत गर्ने अथवा एउटा प्रोग्रामलाई आधा घन्टाको प्रोग्राम हुन्छ यो हाम्रो। अनि त्यो चाहिँ हाम्रो कस्तो गर्ने भन्दाखेरि नेपाली पत्रकारितामा एउटा खोजी पत्रकारिता विशेष पाटो हो। अनि यो खोजी पत्रकारितामा हामीले धेरै अलिकति कम काम गर्दै आइरहेका छौँ कि जस्तो लागिरहेछ। अनि हामी चाहिँ खोज खबर च्यानल मार्फत खोजी पत्रकारितालाई प्राथमिकता दिनेछौँ। समाजमा जति पनि ओझेलमा परेका कुराहरू हुन्छ, जस्तो कि हाम्रो ऐतिहासिक धरोहरहरूको कुरा भयो, जस्तो कि हाम्रो गीत सङ्गीतमा कसैले राम्रो काम गरेको छ उसलाई प्रमोट गर्ने कुरा भयो, जस्तो कि राम्रो समाचार गुड न्युजलाई माने समाजमा फैलाउने कुरा भयो, अथवा कहीँ समस्या छ त्यसलाई अलिक जरैसम्म पुगेर अलिक मिहिन तरिकाले काम गरौँ भन्ने लागेर चाहिँ यो हामीले सुरु गरेका छौँ। अनि सबै पत्रकार साथीहरूसँग नै हामीले यो चाहिँ साझा गर्न चाह्यौँ। हामीले यो सुरुमा ठुलो गर्ने त्यस्तो होइन, तर सबै साथीहरूलाई चाहिँ हामी यो गर्दैछौँ है, सिनियरहरूलाई तपाईँहरूले सुझाव दिनुहोस् है भनेर भन्नको लागि चाहिँ हामीले यो काम गरिरहेका छौँ। अनि यो औपचारिक रूपमा आज उद्घाटनपछि कालेबुङ केटिभी नेटवर्कद्वारा आज साँझदेखि यो प्रसारण हुनेछ। अनि सँगसँगै हामीले युट्युब पेजहरू पनि बनाएका छौँ, हामी त्यहाँ मार्फत हाम्रो तपाईँहरूले उपस्थिति देख्न सक्नुहुनेछ। अनि आज बेलुकीदेखि नै हाम्रो यो प्रसारण सुरु हुन लागिरहेको हामी यहाँबाट औपचारिक एउटा घोषणा गर्छौँ। विशेष गरी खोजखबर च्यानलको उद्देश्य के हो भन्ने कुरा हामीले भन्यौँ। जस्तो कि समाजमा ओझेलमा परेको हरेक विषयवस्तुलाई अलि मिहिन तरिकाले आधा घन्टाको समयमा प्रस्तुत गर्नु, हामी यस्तै कामहरू गर्छौँ। आगामी दिनमा यो समयभित्र कुनै पनि एउटा निश्चित विषयवस्तुमाथि बहसहरू गराउने, राम्रो राम्रो अन्तर्वार्ताहरू गराउने, समाजलाई चाहिने खुराकहरू सक्दो प्रस्तुत गर्ने हाम्रो जमर्को छ। सँगसँगै मैले यो समयसम्म काम गर्दै आइरहेको छु। अनि मसँग महेन्द्र भाइ हुनुहुन्छ, 1-2 वर्षदेखि कालेबुङ प्रतिदिनमा काम गर्नुहुन्थ्यो, उहाँ भाइ जोडिनु भएको छ, उहाँले एडिटिङको कामहरू गरिराख्नु भएको छ। हामीले झन्डै झन्डै यो 2 महिना अगाडिदेखिको नै यो अभ्यास गरिरहेका छौँ। माने इलेक्ट्रोनिक मिडियालाई कसरी राम्रोसँगले प्रेजेन्ट गर्ने, युट्युबहरूमा क्वालिटी कसरी मेन्टेन गर्ने, कुन कुन विषयहरूलाई उठाउने भनेर हामीलाई यो प्र्याक्टिस गर्नुमा नै 1 महिना 2 महिना लागिरहेछ। हामीले केही अलिकति देखाउनु लायकको एपिसोडहरू दुई चारवटा अलिकति तयारी गरिरहेका छौँ र यो चाहिँ तपाईँहरू सबैलाई चाहिँ यो माने खुसीको क्षणमा तपाईँहरू सबैजना आइदिनु भएको छ र च्यानल सञ्चालन पक्षकोबाट सबैजना दाजु दिदीहरू, साथीभाइहरूलाई म धेरै धेरै धन्यवाद दिन्छु। र तपाईँहरूको हामी यस मध्येमा छोटो कार्यक्रम छ, छोटो कार्यक्रम मध्येमा अब हामी सिनियरहरूबाट एकजना दुईजना तिनजनासम्मकोबाट चाहिँ छोटो छोटो हामीलाई केही सुझावहरू पत्रकारिता सम्बन्धी आफ्नो कुराहरू राखिदिने अनुरोध गर्छु र आगामी दिनमा पनि तपाईँहरूको सुझाव र तपाईँहरूको सपोर्टको आशा गर्छु। यति भन्दै मेरो कुरा यही राख्छु।
हामीलाई पहिल्यैदेखि नै सपोर्ट त सबैले नै गर्नुहुँदै थियो है, सबैले सपोर्ट गरेर आउनुहुँदै थियो, तीमध्ये पनि तर अब सुरुदेखि नै हामीलाई सपोर्ट गरेर सहयोग गरेर आउनुहुने हाम्रो दाजु मणि लामा दाजु, उमेश दा अनि मुकेश शर्मालाई पनि हामी खदालामा लगाएर चाहिँ उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छौँ। र यसरी नै अब पत्रकारिताबारे के हो, कसरी गर्नुपर्ने, न्युज कसरी गर्नुपर्छ भन्ने बारेमा चाहिँ अलिकति टिप्पणी राखिदिनु हुन भनी म मनोज बोगटी दालाई बोलाउन चाहन्छु।
खासमा यो बडो साह्रो टपिक पनि हो, पत्रकारिता कसरी गर्ने भनेर मैले भन्न थालेँ भने सबै साथीहरू रिसाइहाल्छन् होइन। बडो जोखिमको काम हो पत्रकारिता त। त्यसै पनि अहिले पत्रकारिता दोकान जस्तो भइसक्यो, दोकान थापे जस्तो। अनि पत्रकारिता कम, पैसाकारिता बेसी भइसक्यो अब यो पत्रकारिता। यसलाई अब जोगाएर कसरी गर्ने भन्ने कुरा चाहिँ अब प्रज्वलहरूको आफ्नै सिद्धान्त निर्माण गर्नुपर्छ भन्ने लाग्छ। अब यो समाजसँग जोडिने हो, अब त्यसै पनि खोज खबर छ, यसले खोज खबरै गर्नुपर्छ है। खोज्नु धेरै गाह्रो कुरा हो, किनभने अचेल हाम्रोमा खोज खबर हुँदैन। ह्यापनिङ जे छ त्यो मात्रै, प्रेस कन्फरेन्समा जे हुन्छ त्यो मात्रै हाम्रो समाचार हो भन्ने किसिमको धारणा माने बनिसक्यो। त्यस कारणले गर्दाखेरि खोजी किसिमको पत्रकारिता त धेरै समय भयो हराइसक्यो। अब हामीले पनि गर्नु सकिरहेका छैनौँ। नयाँ पुस्ताले अब सुरु गरून् है। हामीले जुन चाहिँ सपना देखिरहेको छौँ अलिकति खोजेर समाज कसरी छोडिरहेछ, राजनीतिले समाजलाई कसरी थिचोमिचो गरिरहेछ, अरू कुनै अरू चिजहरूले कसरी थिचोमिचो गरिरहेछ, लुकेका कलाकारहरू, लुकेका विषयवस्तुहरू होइन, यो जम्मै चिजहरू चाहिँ प्रेस कन्फरेन्सबाट आउँदैन यिनीहरू चाहिँ। अब यिनीहरू आउने भनेको चाहिँ खोजेरै आउने चिजहरू हो है। अनि म अब प्रज्वलको क्यापेसिटी मलाई थाहा छ। प्रज्वल राम्रो किसिमले समाचार लेख्न सक्ने, एङ्गल बुझ्न सक्ने, चिज बुझ्न सक्ने अनि राम्रो बोलक पनि हो हाम्रो प्रज्वल होइन। प्रज्वलको त्यो क्यापेसिटी मलाई थाहा भएकोले गर्दाखेरि प्रज्वलकोमा त्यो प्रश्न गर्ने सबैभन्दा ठुलो कुरा चाहिँ प्रश्न होइन। हामी पत्रकारहरूको अधिकांश कसरी प्रश्न गर्नुपर्छ भन्ने कुरामै चुक्छौँ, हामीलाई थाहा छैन प्रश्न कसरी गर्नुपर्छ। प्रश्न पनि अब जस्तो मानिलिनुहोस् कुनै एकजना नेता छ भने नेताको इन्टेन्सनलाई फुलफिल गर्नुको लागि मात्रै हामी प्रश्नहरू गर्छौँ, जनताको इन्टेन्सनलाई फुलफिल गर्न अनि जनताको लागि ऊ कतिको सुइटेबल हो अथवा उसले के कामहरू गरिरहेछ भन्ने कुराहरू खोज्ने, त्यो खोतल्ने प्रश्न जुन चाहिँ हुन्छ त्यो प्रश्न गर्ने ढङ्ग हामीसित साह्रै डेभलप भइसकेको छैन। अनि यो खोज खबरले सबैभन्दा पहिला त प्रश्न गर्ने संस्कारलाई विकास गरून्, समाजमा लुकेको चिजहरू मैले अघि भने त्यो खोज्ने खोतल्ने काम गरून् होइन। अनि मलाई आशा छ प्रज्वलकोमा त्यो क्यापेसिटी भएकोले प्रज्वलहरूले त्यो काम गर्न सक्छ, टिम पनि राम्रो छ। एउटै मात्रै अनुरोध छ कि त्यो फेरि अर्को दोकान नहोस् भन्दै समाप्त गर्छु। Thank you.
र अर्को शब्दमा म बोलाउन चाहन्छु केटिभी डिरेक्टर नरेन्द्र दाजुलाई। तपाईँलाई पनि केही पत्रकारिताबारे केही दुई तिन शब्द राखिदिनु होला।
तपाईँहरू सबैलाई मेरो स्वागत अनि अभिनन्दन। पत्रकारिताबारे त मनोज साथीले भनिहाल्नुभयो है, कडा रूपमा पनि भनिहाल्नुभयो, त्यो बारे त अब बेसी कुरा नगरौँ होला। अलिकति सबभन्दा पहिला त खुसी लागेको छ। अब हामीलाई त अनुभव छैन, तर अब सुनेको पढेको होइन कि छोराले बिहा गरेपछि नाता नातिनी होस् भन्छ अरे नि बाजेहरूले है, अझ पनाति भयो भने झन् खुसी हुन्छ अरे, नाति भयो भने खुसी हुन्छ अरे। त्यस्तै लागिरहेको छ, खुसी लागिरहेको छ। आज नाति जन्मेको जस्तो लागिरहेको छ मलाई है। र जिलास दाजुलाई त सायद पनाति जन्मेको जस्तो लागेको होला। किन भन्नुहुन्छ भने जिलास दाजुबाट मैले सिकेँ, मेरोबाट सिकेर गयो, अनि त्यहाँबाट सिकेर फेरि अर्को भाइ आयो है, उसले यसरी ऊ जस्तो महेन्द्रहरू चाहिँ मलाई लाग्दैछ मेरो चाहिँ नाति हो, जिलास दाजुको चाहिँ पनाति जस्तो मलाई लाग्दैछ है। कम्पिटिसन आफ्नो जग्गामा छँदैछ, त्यो हुँदै गर्छ, त्यो छैन भने क्वालिटी पनि आउँदैन। तर यसरी नयाँ नयाँ युवा जोसहरू आउँदाखेरि म हिजो अस्ति पनि सेयर गर्दै थिएँ मैले मेरै साथीहरूसँग, एउटा जोस थियो क्या त्यति बेला हामी प्रशान्त तामाङको टाइमहरूतिर आम्मा एक बाइकमा यहाँबाट गएर एनजिपी गएर त्यहाँबाट दार्जिलिङ, अब खरसाङको गिद्धेपाहाड दार्जिलिङ गएर दार्जिलिङमा एनपी ग्राउन्डमा प्रोग्राम गरेर राति घर आइपुगेको बाइकमा क्या। अब त्यो पनि पानी झरीमा सेप्टेम्बर अगस्तको टाइममा। त्यस्तो जोस हुन्छ युवाहरूमा। अनि त्यही भएर जब प्रज्वल भाइ मकहाँ आउनुभयो अनि यस्तो कुरा राख्नुभयो, त्यति बेला मैले नकार्न सकिनँ, किनभने त्यो जोसहरूको मलाई पनि थाहा छ। अनि त्यो जोसलाई हामीले, त्यो हैँसेलाई हामीले होस्टे दिनुपर्छ भनेर उहाँले यो मेरो केबलमा हाल्छु भन्दाखेरि मैले सहर्ष स्वीकार गरेँ। र सुरुमा भाइले न्युज गर्ने नै भन्नुभएको थियो, तर मलाई चाहिँ के लाग्यो भने न्युज चाहिँ एकदमै अब तपाईँहरूलाई थाहै छ कालिम्पोङमा एकदमै बेसी भयो, अलिकति केही अलग अलग गरौँ न भनेर मैले नै सल्लाह दिएको थिएँ भाइलाई, अलिकति अलग गरौँ। हाम्रोमा जनसरोकार पनि चलिरहेको छ, जनसरोकार पनि छ एक जग्गा, त्यसले पनि यसरी नै गरिरहेको छ। तर प्रज्वलकोमा अघि मनोजले भने जस्तो प्रज्वलकोमा जनसरोकार जस्तो अजय दाजु चलाउनुहुन्छ, अजय दाजुले आफै चाहिँ यो गरी उहाँ भ्याउनुहुन्न नि त होइन, उहाँले कोही मान्छेलाई राख्नुहुन्छ, चेन्ज भइबस्छ। त्यसले गर्दाखेरि त्यो एक हिसाबले त्यो बनिँदैछ, त्यो पनि राम्रो छ। अनि प्रज्वलकोमा जुन क्यापेबिलिटी छ त्यसलाई चाहिँ मर्नु नदिउँ भन्ने मेरो एउटा सोच भएर उहाँ प्रज्वलले अलिकति अर्कै प्रकारले अर्को रूपमा गर्नु सक्छ भन्ने चाहिँ मलाई लागेको छ। र प्रज्वल भाइलाई होइन अनि यो जम्मै खोज खबरको टिमलाई शुभकामना बधाई छ। अनि अलिकति अर्को खालके गरौँ भन्ने अघि मनोजले भने जस्तो खालि अहिले त ह्यापनिङ क्या, कहाँ के भयो कुद्नु है, स्कुटी लिएर गाडी लिएर कुद्नु त्यस्तीमा मात्रै छ हाम्रो पत्रकारहरू। यहीँ डम्बर चोकमा उयो यो टावर छोपेर मैला बनाएर राखेको 3 महिना भइसक्यो, 26 जनवरीमा ओपनिङ हुन्छ भनेको होइन, 26 फरवरी बिति गयो, मार्च लागिसक्यो, कसै कुनै पत्रकारको आँखै पुग्दैन त्यहाँनिर। त्यो अहिले मैले यहाँ उमेशलाई भन्दै थिएँ, जाऊ गएर लायन्स क्लबकोलाई सोध किन यो यस्तो मैला गरेर राखिरहेको छ है। त्यो बाटो त्यो के अरे काशीनाथको अगाडि हेर्नुहोस्, कहिलेदेखि म्युनिसिपालिटी चेयरम्यान भएको 2 महिना भयो, कुनै पत्रकारले गएर सोध्दैन त्यो बाटो चाहिँ कहिले बनाउँछ या बनिँदैन कि, त्यो पानी बगिरहेको छ, अब त्यहीँ हामी नाङ्दै हिँडिरहेको छ होइन। त्यो चाहिँ छैन क्या अलिकति त्यो कुराहरू पनि समस्या जो जनतालाई भइरहेको समस्याहरू, यो खालको काम गर्नुहोस् भाइ भनेर मैले प्रज्वललाई भनेँ है। र अब के छ भने न्युज त अब हामीले पनि जिलास दाजुले सुरु गर्नुभएको होइन, हामीले सुरु गरेँ दैनन्दिनी सुरु गर्दा न्युज त्यति बेला चाहिँ त्यो समयमा ठिक थियो, किनभने आजको न्युज भोलि देखाउँदा पनि मान्छेले पुरा हेर्थ्यो होइन, घरका घरमा केबल छैन भने गइ गइ भए पनि हेर्थ्यो। तर अहिले त समय चेन्ज भयो। आज हामीले केटिभी खोलेकै 15 वर्ष भइसक्यो, समय चेन्ज भयो। आज त न्युज त अहिले हुँदैछ, अहिले लाइभ पनि हेर्न सक्छ। त्यो टाइममा फेरि न्युजै गऱ्यो भने त त्यस्तो केही भ्यालु हुँदैन। अब समयसँग टेक्नोलोजी कहाँ पुगिसक्यो नि त। अहिले टिभी हेर्ने मान्छेले टिभी हेर्दैन, मै घरमा टिभी हेर्दिनँ, यो मोबाइलमै सबै कुरो देखिहाल्छ होइन। हस्पिटल गएको एकछिन मान्छे पर्खिनु पऱ्यो, यसो हेऱ्यो त्यहीँ देखिहाल्छ। अन्त मान्छेमा फुर्सद छैन, त्यहीँ हेर्छ। एकछिन कहीँ पनि मान्छेले अलिकति टाइम पाउँछ त्यहाँ हेर्छ भनेपछि त्यो टेक्नोलोजीमा जानुपर्छ जस्तो मलाई लाग्छ। अनि त्योसँग चाहिँ अब टाइअप गरेर अब जुन फेरि यो काम गरेपछि फेसबुकमा हालेर मात्रै के पाउने, फेरि त्यो पनि छ। फेसबुकमा हालेर मात्रै अहिले थुप्रो छ फेसबुकमा गरिरहेको छ र बिस्तारै हराउँदै जान्छ। किनभने फेसबुकमा हालेर के पाउँछ, केही त पाउँदैन, कसरी सर्भाइभ गर्ने त्यो पनि छ नि। तर होइन, त्यो नेटको दुनियाँमा पनि ठुलो कमाइ छ होइन, त्यो कुरामा पनि ध्यान दिनुपर्छ भनेर मैले प्रज्वल भाइलाई त्यही भनेको। युट्युबद्वारा आज अब इन्डियामै पनि मन्थली 10 लाख कमाउने मान्छेहरू छ। त्यो छ नि त, टेक्नोलोजी छ, गरिरहेको छ, कन्टेन्टमा डिपेन्ड गर्छ नि त। तर अब यहाँनिर के अरे डम्बर चोक र मेला ग्राउन्डको समस्या देखायो भने त्यो त अरू मान्छेलाई के मतलब, हेर्दैन नि त। तर अब तपाईँले एउटा युनिभर्सल चिजहरू बनाउनु थाल्नुभयो, खोज निकाल्नुभयो। आज हामी हेर्छ नेपालको साझा सवाल भन्ने प्रोग्राम म जहिले पनि हेर्छु, किनभने त्यो युट्युबमा हाल्ने बित्तिकै हेर्नुहोस् दुई दिनमा 1 लाख भ्युवर्स क्रस गरिसकेको हुन्छ। त्यसले गर्दाखेरि अब त्यहाँपट्टि लाग्नुपर्छ भन्ने चाहिँ म प्रज्वल भाइहरूलाई त्यो सजेसन दिएर यो सुरु गरेको हो। र यसले राम्रोसँग गरोस् है, खोजेर निकालोस्, कन्टेन्टहरू राम्रो होस्। खालि त्यही एउटा प्रेस कन्फरेन्स गरेको बिहान बेलुका 6 बजीदेखि हेरेको 9 बजीसम्म त्यही नै हुन्छ। आज तारा सन्तोष दाजुको प्रेस कन्फरेन्स छ भने बास बेलुका चाहिँ ड्याङमा त्यही हो है, त्यस्तो चाहिँ नहोस् भन्ने चाहिँ एउटा सोच राखेर एउटा नयाँ अलिकति केही गर्नुहोस् भन्ने, किनभने प्रज्वल भाइकोमा एबिलिटी छ त्यो गर्ने भन्ने मलाई लागेको छ। र त्यही मैले भने साझा सवाल भन्ने प्रोग्राम, कान्तिपुरको कान्तिपुर आज भन्ने एउटा प्रोग्राम आउँछ डेली आधा घन्टाको, त्यो हेर्नुहोस् कस्तो मजाले गरेको हुन्छ उनीहरूले क्या। त्योहरू हेरेर त्यो खालको प्रोग्रामहरू भयो भनेदेखि युनिभर्सल पनि हुन्छ, युट्युबमा पनि राम्रो हुन्छ। अब केबलको हुन त म पनि केबल चलाउँछु, केबल अब्सोलिट हुँदै जाँदैछ। अब एसटिडी पिसिओ दोकान जस्तो हुनु बेर छैन अब यो होइन, हुने समय आइसकेको छ। अब पिसिओ दोकान खोल्नेहरूले सिफ्ट गर्नु पऱ्यो नि आफ्नो बिजनेस होइन, मोबाइल दोकान खोल्नु पऱ्यो, भाउचर बेच्नु पऱ्यो, त्यो के के गर्नु, टाटा स्काई बेच्नु पऱ्यो। त्यस्तै प्रकारले यो अब सिफ्टिङ गर्ने टाइमहरू आइसकेको छ। किनभने म त्यही दुनियाँमा छु, त्यसले गर्दा भनेको नयाँ नयाँ च्यानल आउँदैछ, केबलमा डिपेन्डेन्ट गरेर पनि हुँदैन, यो कुरा पनि ध्यान राख्नुपर्छ है। र अरू त धेरै केही छैन। फेरि एकपल्ट उहाँहरूलाई एकदमै शुभकामना छ। त्यो उहाँहरूको जोसमा, उहाँहरूको हैसियतमा हाम्रो होस्टे सधैँ छ। तपाईँहरू सबैलाई धन्यवाद। Thank you.
Mahendra भाइलाई धेरै धेरै बधाई र धेरै धेरै बधाई चाहिँ राम्रो। अब उहाँहरूले भनिहाल्नु, मनोज भाइ र म नरेन भाइले अब बेसी भनेर पनि के भन्छ, भाइहरूले राम्रो गर्नुहोस् होइन, के पर्छ के सहयोग गर्नुपर्छ हामी सधैँ छौँ। अब आज हिल च्यानलले पनि 19 वर्ष पुग्यो, 19 वर्षमा आज एउटा नयाँ निस्क्यो होइन, त्यो झन् राम्रो। यसरी उपलब्धि गर्दैछौँ कालिम्पोङको। मैले चाहिँ सोचेको खोज खबर कालिम्पोङ पनि लेख्नु होला मुनि क्या, किन हाम्रो प्रोडक्ट हो नि त यो कालिम्पोङको होइन, खोज खबर भन्दा कहाँको पनि हुनसक्छ नि त, त्यसले गर्दा खोज खबर कालिम्पोङ होइन राम्रो सुन्छ होला जस्तो लाग्यो। र धेरै धेरै बधाई यति नै भन्न चाहन्छु र दुईजना भाइलाई म खदा माग्न चाहन्छु। ल सबैलाई क्षमा माग्दै म जानु पऱ्यो।
वक्ताको रूपमा म बोलाउन चाहन्छु सन्दीप दाजुहरूलाई, तपाईँलाई पनि केही पत्रकारिताबारे केही टिप्पणी राखिदिनु।
गिलास दाजु गइहाल्नुभयो, गिलास दाजु, रुद्र साथी है, नरेन भाइ, अजयज्यू, साथै सबैलाई सम्बोधन गर्दाखेरि है, सर्वप्रथम त भाइहरूलाई, खोज खबरको टिम होइन, प्रज्वल भाइ, भाइहरूलाई, बहिनीहरूलाई सबैलाई मेरो बधाई र शुभकामना। र मलाई के भन्नु मन लागेको छ भन्दा प्रज्वल भाइ चाहिँ हाम्रो लागि यो समाज मात्रै होइन, यो हाम्रो इन्डस्ट्री भनौँ न, जर्नलिजमको इन्डस्ट्री मात्रै होइन, एउटा समाजको लागि एउटा उदाहरण हो कि। लास्ट एक वर्षदेखि प्रज्वल भाइले जुन समस्याहरू, सङ्घर्षहरू पार गरेर गयो, हामी सबैलाई यादै भएको हो। र त्यो समस्याहरूलाई जितेर आज यो ठाउँमा पुगेको छ है। भाइलाई बधाई छ। र मलाई लाग्छ यो वान अफ the icons क्या हो, एउटा एक्जाम्पल हाम्रो नयाँ जेनेरेसनको लागि। र एकपल्ट चाहिँ ताली चाहिँ दिनुपर्छ जस्तो लाग्छ प्रज्वल भाइलाई। र नयाँ दृष्टिको वर्ष भयो होइन कालिम्पोङ, र बङ्गालको सबसे सानो डिस्ट्रिक्ट पनि हो। तर मलाई लाग्छ कि यो क्षेत्रमा जुन चाहिँ जर्नलिजमको क्षेत्रमा चाहिँ कलकत्ता छोड्यो भने चाहिँ I think we are the biggest district. हाम्रोमा जुन जर्नलिजमको क्यापेसिटी छ होइन, र जुन टाइपको हाम्रो क्यालिबर छ जर्नलिजममा, मलाई लाग्दैन कुनै पनि डिस्ट्रिक्टमा छ जस्तो लाग्दैन मलाई। दिलास दाजु गइहाल्नुभयो, उहाँको एउटा is one of the pioneers क्या हाम्रो होइन। उहाँले अब आजदेखि 20 वर्ष अगाडि सुरु गरेको कुराहरू आज भाइहरूले कन्टिन्यू गरेर लाँदैछ। तर भाइले भनेको जस्तो, नरेन भाइले भनेको जस्तो हामी स्याचुरेट भएर जाँदैछौँ होइन। प्रेस कन्फरेन्समा के भन्यो, बेलुका आयौँ लेख्यौँ, र सबै च्यानलले सबै न्युज पेपरले त्यही मात्रै गर्छौँ। र यो जुन चाहिँ खोज खबर भनेर भाइहरूले जुन चाहिँ एउटा जमर्को कसेको छ, इन the sense that नयाँ कुराहरू होइन अगाडि लिएर आउने, I think this is the need of the hour क्या। अब हामी एज जर्नलिस्ट आज हामीले के गर्यो, आज अरूले के गर्यो, नेताहरूले के गर्यो अथवा सोसल समाजले के गर्दैछ त्यो देखाउने मात्रै काम होइन नि त हाम्रो। आज भएको कुराहरू अथवा अगाडि भएको कुराहरूलाई डकुमेन्ट गरेर आजदेखि 100 वर्ष पछाडि पनि जेनेरेसनले त्यो चाहिँ हामीले चाहिँ हाम्रो कर्तव्य जस्तो लाग्छ कि हामीले डकुमेन्ट गरेर राख्नुपर्छ। र म बेसिकली म काम चाहिँ त्यही गर्दैछु, म लेख्छु होइन अथवा म जे पनि काम गर्छु डकुमेन्टेसनको काम चाहिँ हामीले गर्नुपर्छ। किनकि आजदेखि 100 वर्ष पछाडि पनि मान्छेले चाहिँ बुझेको हुनु पऱ्यो कि यो समयमा अथवा हाम्रो अगाडि चाहिँ के भएको थियो भनेर उनीहरूको अगाडि चाहिँ हुनु पऱ्यो। त्यो डकुमेन्टेसन चाहिँ गर्ने काम हामी जर्नलिस्टहरूको हो। र अरू त भाइहरूलाई सबैलाई यादै छ होइन what is journalism भनेर। म एउटा कुरा मात्रै, म एउटा सिद्धान्तमा मात्रै काम गर्छु। जर्नलिजम गर्नु हो भने कि जर्नलिजम गर्नु पऱ्यो कि डराउनु पऱ्यो, डराएर जर्नलिजम चाहिँ कहिले पनि हुँदैन। That is my principle. र भाइहरूले गरिरहेको छ, एकपल्ट फेरि सबैलाई बधाई छ है। एन्ड हाम्रोपट्टिबाट जे पनि सहयोग चाहिन्छ एनी टाइम माग्दा हुन्छ। Thank you so much.
धेरै धेरै धन्यवाद छ हाम्रो सरलाई। र हामीसँग अरू अब कार्यक्रमहरू केही नै रहेको छैन, एकदमै छोटो कार्यक्रम थियो है। र तपाईँहरूले तपाईँहरूको बहुमूल्य समय निकालेर आइदिनु भएकोमा तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिँदै आजको कार्यक्रम यहीँ अन्त भएको म घोषित गर्न चाहन्छु। धन्यवाद।
के हुन्छ, अगाडि त हुनुपर्छ त। तपाईँ अगाडि के खिच्नु हुन्छ? हामी अगाडि हिँड्दा चाहिँ भएन, तपाईँ अगाडि हिँड्दा।